सर्वप्रथम त भेटघाट.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा आएको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस्। आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल भेटघाट.com। भेटघाट.com हेरिरहने सम्पूर्ण दर्शक महानुभावहरूलाई म राजेन्द्र दोबालीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज तपाईहरुलाई मैले जाडो समयको बेलामा लोकल कुखुरालाई कसरी हुर्काउने अथवा जाडो समयको बेला कसरी यिनीहरूलाई तातो बनाउने भन्ने विषयको तपाईहरुलाई आज मैले एउटा नयाँ भिडियो फेरि देखाइरहेको छु। सानो चल्ला नभइकन यो अलिक ठुल्ठुलो भएको कुखुराहरूलाई पनि जाडो समयको बेला चाहिँ अलिकति जोगाउनलाई गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि यो 3-4 महिना भएको, 2-3 महिना भएकै कुखुराहरूलाई पनि जाडो समयको बेला चाहिँ अब विशेष गरेर यो अहिले मङ्सिर पुस माघको समयमा एकदमै तातो बनाउनुपर्छ, न्यानो बनाउनुपर्छ। होइन भने ठुलो कुखुराहरू पनि बिरामी हुने सम्भावना धेरै हुन्छ। विशेष गरेर यो कुखुराहरू चाहिँ आफै बिरामी हुने होइन, यसलाई चाहिँ तापक्रम नमिलाउँदाखेरि, हावापानी नमिल्दाखेरि चाहिँ खास गरेर कुखुराहरू बिरामी हुने गर्छ। अथवा जे चिज पनि अटोमेटिक आफै आएर रोग लाग्ने भन्दा पनि अब गर्मीको बेलामा पनि बढी गर्मी भयो भने एउटा रोग लाग्छ, त्यो बेला पनि बिरामी हुन्छ, बढी हिट भएको बेला पनि। र जाडो समयको बेला पनि बढी जाडो भयो भने पनि बिरामी हुन्छ। त्यस कारणले गर्दाखेरि यो जाडो समयको बेलामा कसरी यिनीहरूलाई चाहिँ तापक्रम मिलाउने, न्यानो बनाउने भन्ने तपाईँहरूलाई आज मैले विशेष भिडियो देखाइरहेको छु। जुन यहाँ देखिरहनु भएको छ यो चाहिँ यता बाहिरपट्टि तपाईँहरूलाई मैले खोर, योभन्दा अगाडि पनि खोर बनाउने, चल्ला हुर्काउने, साना साना बच्चाहरूलाई हुर्काउने तरिकाहरू धेरै देखाइसकेको छु, धेरै भिडियो। यतापट्टि जुन यो बाहिरपट्टि छ, यो बाहिरपट्टि यसरी तार जालीदेखि बाहिरपट्टि साइडमा चाहिँ प्लास्टिक लगाउनुपर्छ। यो प्लास्टिक लगाइसकेपछि पनि अझै जुटको बोरा त्योभन्दा बाहिर अथवा भित्रपट्टि एउटा जुटको बोरा लगाउनु भयो भने पनि अझै तातो हुन्छ। यतिले पनि अब कुखुराहरू बिरामी भयो भने त्यो तपाईँहरूले जुटको बोरा पनि यहाँ माथिदेखि तलसम्म झुन्ड्याएर चाहिँ जुटको बोरा लगाउनु भयो भने अझै तातो हुन्छ। अब माथिबाट चाहिँ यसरी परालहरू यसरी पराल लगाउनु पर्ने हुन्छ। माथिबाट पराल छाउली अथवा जुटको बोरा जे लगाउँदा पनि हुन्छ। तपाईँहरूले माथिको शीतहरू खस्नु भएन, झर्नु भएन। माथिबाट तपाईँको टिनको छाना भयो भने पनि र प्लास्टिकको छानामा चाहिँ यदि माथिबाटको छाना चाहिँ तपाईँहरूले परालहरूले, छाउलीहरू, खरहरूले छाउनु भएको छ भनेदेखि चाहिँ यो परालहरू लाउन आवश्यक पर्दैन। र यहाँ देख्नुभएको छ यो अहिले 2.5 महिनाको कुखुराहरू हो। यसलाई चाहिँ मैले दिनमा चाहिँ यतापट्टि खुल्ला यो पुरै ठाउँमा छोडिदिने गरेको छु ओपनली। जब बेलुका हुन्छ, रात परेपछि चाहिँ यहाँनिर यो लगभग यहाँनिर 200वटा छ यतापट्टिको यो 2.5 महिना भएकोहरू। यसलाई चाहिँ मैले यहाँ हेर्नु होला सानो ठाउँ बनाएर लगभग यो 6 बाई 6 को अथवा 6 बाई 7 को एउटा कोठा कतिमा अट्छ, ठिक्क अट्ने भित्र खेल्ने रातिको लागि चाहिँ। अनि यो टिनहरूले यसरी बारेर यो टिनलाई पनि सिधा यहाँसम्म ल्याउने, यतापट्टि पनि राति भएपछि यो ढोका पनि यसले यसरी बन्द गरिदिने, यसले चाहिँ पुरा यो ढोका यतापट्टि पनि बन्द गरिदिने। र यता यो माथिबाटको यो बोराहरू पनि यिनीहरू यो बोराहरू सबै झारेर राति भएपछि चाहिँ यहाँ राखेर बन्द गरिदिने र भित्रबाट चाहिँ उज्यालोको लागि बत्ती बालिदिने। यति गर्नुभयो भने चाहिँ यहाँभित्र उनीहरूलाई तापक्रम पुग्छ, हिट पुग्छ, उनीहरू एक आपसमा न्यानो भएर तातो भएर बस्छ। अनि यो बाहिरको दाना खानेहरू पनि सबै भित्र राखिदिने, बेलुका 5-6 बजे भएपछि 6-7 बजे चाहिँ बेलुका भएपछि भित्रै राखिदिने, भित्रै दाना पानी दिने। र यो माथिबाट हल्का फेरि यसो गर्दाखेरि तपाईँहरूले एउटा कुरा ख्याल गर्नुहोस्, तातो त बनाउने भन्दैमा फेरि गुमुक्क पुरै अक्सिजनै नछिर्ने गरी राख्नुभयो भने पनि फेरि बिरामी हुन्छ कुखुरा। अक्सिजन चाहिँ चाहिन्छ, अक्सिजन हुनुपर्छ, उनीहरूलाई तातो पनि हुनुपऱ्यो, हिट पनि पुग्नुपर्छ र अक्सिजन पनि चाहिन्छ। अक्सिजन पुगेन भने पनि बिरामी हुन्छ। त्यस कारणले गर्दाखेरि राति भएपछि चाहिँ यसरी पुरै अब यो वरिपरि बन्द गरेर अनि हल्का माथिबाट हावा पस्ने भेन्टिलेसनहरू चाहिँ चाहिन्छ, हल्का खुल्ला पनि पार्नुपर्छ। त्योभन्दा बाहिर यतापट्टि खोरको अझै अर्को पनि प्लास्टिक अर्को पनि जाली छ, त्यो भित्रै खोरभित्रै पनि सानो ठाउँ बनाएर त्यो चाहिँ तातो बनाउनको निम्ति 2.5 महिनाकोलाई मैले यसरी राखेको छु। र बिहान भएपछि फेरि यो टिनहरू खोलिदिने, यो सबै ढोकाहरू सबै यो भेन्टिलेसन खुल्ला पारिदिने। र यता यो माथिल्लोपट्टिको जुन त्यो तपाईँले प्लास्टिकहरू देख्नुभयो प्लास्टिकहरू पनि जति घाम लाग्छ, जति हिट हुँदै जान्छ दिनमा, त्यति त खोलिदिँदै जानु पऱ्यो बिहान भएपछि। यदि घाम नलागेको दिन छ भने मात्रै यो प्लास्टिक चाहिँ राख्ने, होइन भनेदेखि चाहिँ यो चाहिँ बाहिरपट्टि एउटा पुरा खुल्ला पारेर निकालिदिनु पर्ने हुन्छ। र यहाँनिर बिचमा तपाईँहरूलाई म देखाउँदैछु, अब यहाँ बिचमा एउटा ढोका छ र यहाँ पार्टिसन गरेको छु मैले। यहाँदेखि यता 200वटा 2.5 महिना भएकोहरू कुखुरा छ। र यहाँदेखि उता भनेको चाहिँ फेरि लगभग यिनीहरू 4 महिना, यिनीहरू चाहिँ लगभग अहिले 3.5 महिनादेखि 4 महिनाको सेरीफेरीमा छ। यिनीहरू चाहिँ 3.5 महिना भएकोहरू छ यिनीहरू चाहिँ। यो चाहिँ यहाँनिर लगभग 130वटा छ। यो अलग हो, यो पार्टेसन छ यहाँनिर बिचमा पार्टेसन। यो एउटै खोरमा दुईवटा पार्टेसन गरेर उतापट्टि 2.5 महिनाको, यतापट्टि 3.5 महिनाको, एक महिनाको फरकमा लगाएको छु। र यहाँ चाहिँ यो भालेपछि सरबर हो, मिक्स हो। अब यसमा चाहिँ यो भालेहरू चाहिँ लगभग लगभग 4 महिना पुगेपछि चाहिँ बिक्री गर्न सकिन्छ। 4 महिनामा 2 केजीको वेट आउँछ। यो चाहिँ कुखुरा कुन जातको भनेर तपाईँहरूलाई जिज्ञासा लाग्ला। योभन्दा अगाडि पनि मैले धेरै भिडियोहरू बनाएर लगाएको छु तपाईँहरूलाई लोकल कुखुराको बारेमा। यो लोकल कुखुरा भन्नाले गाउँघरमा पाइने लोकल भनेको चाहिँ लगभग यत्रो हुनलाई 7-8 महिना लाग्छ अथवा 8-9 महिना लाग्छ 2 केजीको हुनलाई, वर्ष दिन नै पनि लाग्छ 2-2.5 केजीको हुनलाई भने यो चाहिँ व्यावसायिक रूपमा पाल्नका निम्ति भनेर बनाइएको लोकल कुखुरा हो। र गाउँघरको जुन त्यो 8-9 महिनामा 2 केजीको हुन्छ त्यसलाई चाहिँ व्यावसायिक रूपमा अलिक गर्न सकिँदैन, त्यसले फाइदा दिँदैन, ढिलो हुन्छ। र यो चाहिँ 4 महिनामा भालेहरू 2 केजीको हुन्छ। र यो 2 केजीको भालेहरूलाई चाहिँ हामीले प्रति केजी पनि बेच्न सकिन्छ र गोटाको हिसाबले पनि बेच्न सकिन्छ। तपाईँले तपाईँको आफ्नो गाउँघरमा आफ्नो ठाउँमा जसरी बिक्री गर्न सक्नुहुन्छ तपाईँले त्यसै गरी बिक्री गर्न सक्नुहुनेछ। अथवा केजीले पनि पर केजी अथवा गोटाको हिसाबले केजीले हो भने 500 रुपियाँ केजी, 600 रुपियाँ केजी आफ्नो ठाउँ अनुसार तपाईँले बिक्री गर्न सक्नुहुनेछ। र यदि हच्चामा हो भनेदेखि 1200 गोटा 1500 गोटा पनि तपाईँले चाहिँ बिक्री गर्न सक्नुहुनेछ। र यदि तपाईँहरूलाई यो खालको लोकल कुखुरा यदि व्यावसायिक रूपमा पाल्न तपाईँहरूको सोच छ भने हामीले चाहिँ नेपालको 77वटा जिल्लामा चाहिँ हामीले डेलिभरीको सुविधा गरेका छौँ। र तपाईँहरू पूर्व पश्चिम जहाँबाट पनि तपाईँले चाहिँ व्यावसायिक रूपमा गर्न चाहनुहुन्छ भने तपाईँहरूको निम्ति हामीले चल्ला चाहिँ उपलब्ध गराउन सक्छौँ। र तपाईँहरूले चल्ला यदि लिन पर्यो भने, मेरो कन्ट्याक्ट नम्बर छ 9803382666। 9803382666मा राजेन्द्र दोबालि भनेर तपाईँहरूले कन्ट्याक्ट गर्नुभयो भने तपाईँहरूले चल्ला अर्डर गरेको एक हप्ताभित्रमा हामी उपलब्ध गराउँछौँ। र तपाईँ यहाँ काठमाडौँ आउन पर्दैन, तपाईँले चाहिँ वहीँबाट तपाईँको आफ्नै घरैमा चाहिँ आफ्नै एरियामा तपाईँको कुखुराको चल्ला हामीले पठाइदिन्छौँ। यो फार्म जुन तपाईँहरूलाई मैले देखाइरहेको छु यो चाहिँ काठमाडौँको गोदावरी भन्ने ठाउँमा रहेको लोकल कुखुराको फार्म हो, जो तपाईँहरू धेरै दर्शकहरूले बुझिसक्नु भएको छ, धेरै दर्शकहरूले मेरो भिडियोहरू पनि हेरिसक्नु भएको छ। र हामीले प्रत्येक हप्तामा शनिबार बुधबार चाहिँ हाम्रो चल्लाहरू निस्किन्छ र हामीले चाहिँ व्यवसाय गर्ने साथीहरूलाई चाहिँ यसरी हामीले चल्लाहरू दिने गरेको छौँ। र यदि तपाईँहरू नजिकैले त कतिले त ब्रोइलरको फार्म त तपाईँहरूले देख्नुभयो होला, ब्रोइलर कुखुराको खोर जस्तै नै तपाईँहरूले बनाउनु भयो भने पनि हुन्छ। र ब्रोइलरको खोरमै यदि ब्रोइलरको घाटा भइरहेको छ भनेदेखि ब्रोइलरको खोरमै पनि तपाईँहरूले पाल्न सक्नुहुन्छ, त्यही हो ब्रोइलरकै खोर जस्तो भयो भने पनि हुन्छ। र आफ्नो यदि ठाउँ छ भने यहाँ अहिले यो 15 बाई 10 को कोठामा 130वटा भालेहरू यो कुखुराहरू अहिले अटेको छ। 15 बाई 10 को कोठामा 130वटा कुखुराहरू चाहिँ अटेको छ। यो चाहिँ बेच्ने बेलासम्म पनि यत्रोमा अट्छ भनेपछि ठुलो ठाउँै चाहिँदैन 100वटा पाल्नका निम्ति। अब यसलाई खुल्ला ठाउँ, अब हिउँदोको समयमा चाहिँ एउटा ढोका छेउमा राखेर ढोकाभन्दा बाहिर खुल्ला दिनभरि खुल्ला चराउने तपाईँहरूले बाहिर गर्नुभयो भने पनि हुन्छ। बेलुका बेलुका भएपछि भित्र बस्ने, दिनमा चाहिँ बाहिर निकाल्नु भयो भने पनि कुनै फरक पर्दैन।
यसमा चाहिँ हाम्रो घाँटी खुलेहरू पनि हुन्छ, सेतो पनि हुन्छ। यसमा कतिपयले चाहिँ तपाईँहरूले पहेँलो खुट्टा भएको लोकल होइन होला भन्ने पनि हुन्छ, अरू कलर आयो भने त्यस्तो हुँदैन। खुट्टा भनेको कुनैको पहेँलो पनि हुन्छ, कुनैको कालो, कुनैको सेतो हुन्छ। कलरमा कुनै सेतो हुन्छ, तपाईँले देख्नु भएको छ यहाँ सेतो घाँटी खुलेहरू पनि देख्नु भएको छ। अब यो भालेको खुट्टा तपाईँले यहाँ देख्नु भएको छ, यो भालेको खुट्टा पहेँलो छ, तर पहेँलो कलर हुने बित्तिकै गिरिराजको त यत्रो ठुलो मोटो हुन्छ, खुट्टा मोटो हुन्छ, वेट ठुलो आउँछ। यसलाई अब कसले चाहिँ गिरिराज भन्छ तपाईँहरूले आफैले हेर्नु होला। खुट्टा पहेँलो हुने बित्तिकै, कलर पहेँलो हुने बित्तिकै त्यस्तो हुँदै हुँदैन। ल हेर्नुहोस्, यसको खुट्टा पहेँलो छ कलरमा चाहिँ, तर यसलाई कसले चाहिँ लोकल होइन भन्छ। ल हेर्नुहोस्, अब कुनैको यस्तो सेतो खुट्टा हुन्छ, कुनैको यस्तो पहेँलो खुट्टा हुन्छ। त्यस कारणले गर्दाखेरि खुट्टा पहेँलो हुने बित्तिकै त्यसमा लोकल होइन गिरिराज हो भन्ने तपाईँहरू भ्रममा नपर्नु होला। गिरिराजको चाहिँ खुट्टा पनि पहेँलो, मोटो हुने, एकदम ठुलो हुने, 4 महिनामा 3 केजीको वेट आउने, लगभग लगभग ब्रोइलर टाइपकै हुन्छ हिँड्ने स्टाइलहरू पनि उसको। त्यस कारणले गर्दाखेरि यसमा खुट्टाको कलरमा त्यसरी तपाईँहरू अलिकति कतिले चाहिँ त्यसरी पनि भनेको छ, तर त्यसमा तपाईँहरू ढुक्क हुँदा हुन्छ, खुट्टा पहेँलो लोकलको पनि हुन्छ। र तपाईँहरूलाई मैले यो जाडो समयको बेलामा एकदमै तापक्रम मिलाउनु तपाईँहरूलाई एकदमै जरुरी छ। यो तापक्रम मिलाउँदाखेरि चाहिँ अक्सिजन चाहिँ पुग्नुपर्छ। तपाईँहरूले फेरि तापक्रम एकदमै बढी हिट तातो चाहिने भन्ने बित्तिकै तपाईँहरूले फेरि बढी बन्द गर्नुभयो भने पनि, पुरै बन्द गर्नुभयो भने पनि अक्सिजन पुग्दैन। त्यो अक्सिजन पुगेन भने पनि कुखुराहरू चाहिँ बिरामी हुन्छ। जस्तो यहाँ तपाईँहरूलाई म देखाउँछु, यहाँ बाहिरपट्टिबाट अब यो जति ताप हिट हुँदै जान्छ त्यति यो खोल्दै लानुपर्छ। बिहान उज्यालो भएपछि चाहिँ, उज्यालो हुने बित्तिकै होइन, कति भित्रको तापक्रम कति छ त्यो अनुसार चाहिँ तपाईँहरूले यसलाई चाहिँ यसरी खोल्दै लानुपर्ने हुन्छ। र अब योभन्दा अगाडि पनि तपाईँहरूलाई मैले चल्ला हुर्काउने, कुखुराको खोर बनाउने धेरै भिडियोहरू तपाईँहरूलाई मैले देखाएको छु। यो तरिकाले यिनीहरूलाई दिउँसो भएपछि जति घाम लाग्यो त्यति हिट। अब कुनै बेला चाहिँ जाडो समयको बेला धुम्म पर्यो, पानी पर्ला जस्तो भएको छ भनेदेखि त्यसमा त्यति धेरै यो भेन्टिलेसन नखोल्दा पनि हुन्छ। तर अब दिउँसो कुनै बेला यो पुसमाघको समयमा पनि एकदमै बढी घाम लागेको छ दिउँसो भने चारैतिरको खोलिदिनुपर्छ। यो चाहिँ चारैतिरको पनि खोल्नुपर्छ त्यस्तो बेला चाहिँ। अब होइन भने अहिले चाहिँ अब आजको दिन चाहिँ अलिकति पानी पनि पर्ने, अलिकति धुम्म दिन भएकोले गर्दाखेरि मैले एक साइडको मात्रै खोलेँ, यो माथिल्लो साइडको मैले खोलेको छैन। होइन भने यो बढी घाम लागेको दिन चाहिँ फेरि माथिल्लो साइडको पनि सबै चारैतिरको वरिपरिको नै प्लास्टिक चाहिँ निकालिदिनुपर्छ, उँभो खोलिदिनुपर्छ। र तपाईँ आफैले यो तापक्रम मेन्टेन गर्नुभयो भनेदेखि जाडो समयको बेलामा कुखुराहरूबाट तपाईँहरूले चाहिँ रोगहरूबाट बिरामी नहुने त्यसको निम्ति बचाउन सक्नुहुनेछ। र अन्य कुराहरू तपाईँहरूलाई कुनै बुझ्न चाहनुभयो भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। मेरो कन्ट्याक्ट नम्बर तपाईँहरूलाई मैले अघि पनि बताइसकेको छु, 9803382626, 9803382626। राजेन्द्र दोबालि भनेर तपाईँले कन्ट्याक्ट गर्नुभयो भनेदेखि धेरै भिडियोहरू छन्। र यदि तपाईँहरूलाई यस्तो खालको लोकल कुखुराको चल्लो चाहिएमा पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ भन्दै तपाईँहरूबाट अहिलेलाई म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।